आज हामी नेपाली काँग्रेसको दोस्रो विशेष महाधिवेशनमा आएको एउटा निकै नै चर्चामा रहेको दस्तावेजमाथि छलफल गर्दैछौँ। यो हो समसामयिक राजनीतिक प्रस्ताव र यसलाई मतलब 2082 साल भदौमा जुन जेनजी विद्रोह भयो, त्यसकै एउटा प्रत्यक्ष प्रतिक्रियाको रूपमा हेरिएको छ। यो केवल एउटा पार्टीको दस्तावेज मात्रै होइन, बदलिएको काँग्रेसको लागि, बदल्नुपर्ने देशको लागि भन्ने नारा छ यसको। यसले पार्टीको आत्मसमीक्षा, केही निकै ठूला देखिने सुधारका वाचाहरू अनि भविष्यको बाटो कोर्ने प्रयास गरेको देखिन्छ। आजको हाम्रो छलफलको उद्देश्य नै यही हो कि यो साँच्चै नयाँ सुरुवातको संकेत हो त वा राजनीतिक संकट टार्ने एउटा प्रयास मात्र? हामी यसका हरेक पाटालाई खोज्नेछौँ।
हो, र यो प्रस्तावको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै सायद यसको सुरुवात हो। यसले त्यो भदौ 23-24 को युवा विद्रोहलाई के अरे कुनै सामान्य घटना मानेको छैन।
एउटा टर्निङ पोइन्ट जस्तै।
एकदम। नेपालको राजनीतिमा एउटा निर्णायक र चुनौतीपूर्ण मोडको रूपमा स्वीकार गरेको छ। दस्तावेजको भाषा नै प्रष्ट छ, यो कुनै निश्चित समूहको माग मात्र थिएन, बरु
सिङ्गो पुस्ताको आक्रोश थियो।
हो, बारम्बार असफल प्रमाणित नेतृत्व, संस्थागत बनिसकेको कुशासन र भ्रष्टाचार विरुद्ध सिङ्गो पुस्ताको आक्रोशको विस्फोट थियो भनेर मानेको छ।
र यहाँनिर पार्टीको आत्मआलोचना साँच्चै कठोर देखिन्छ है।
एकदमै।
दस्तावेजमा भनिएको छ, हामी त्यस आन्दोलनले विघटित गरेको संसदको पहिलो दल थियौं, अपदस्थ सरकारको हिस्सेदार थियौं। यो स्वीकारोक्ति सामान्य त होइन।
होइन, बिल्कुल होइन। यसको अर्थ के हो भने जुन समस्याहरूको कारण सडकमा विद्रोह भयो, त्यसको जिम्मेवारीबाट नेपाली काँग्रेस पन्छिन मिल्दैन। यो कुरालाई पार्टीले संस्थागत रूपमै मानेको छ।
मतलब जनताको अपेक्षा र समस्यालाई समयमै सम्बोधन गर्न सकिएन भन्ने कुरा खुलेरै स्वीकार गर्यो।
र यही स्वीकारोक्तिले विशेष महाधिवेशनको औचित्य पुष्टि गर्छ। दस्तावेजका अनुसार त्यो विद्रोहको मूल मर्म नै यथास्थितिप्रतिको अस्वीकृति थियो।
माग के थियो त?
नीतिमा परिवर्तन, काम गर्ने तौर तरिकामा परिवर्तन र कतिपय अवस्थामा पात्रमा समेत परिवर्तनको माग थियो। अनि जब पार्टीकै विधानअनुसार 54.58%, मतलब 2488 जना महाधिवेशन प्रतिनिधिले नै लिखित अनुरोध गरे।
आधाभन्दा बढीले।
हो, आधाभन्दा बढीले। तब नेतृत्वका लागि यो आयोजना गर्नु वैधानिक र राजनीतिक दुवै हिसाबले बाध्यकारी अवस्था बन्यो। भनेपछि यो तलबाट आएको दबावको परिणाम हो।
यो त भयो विद्रोहको स्वीकारोक्ति। तर प्रस्तावमा पार्टीको ऐतिहासिक विरासत र वर्तमान सङ्कट बीचको एउटा गहिरो द्वन्द्व पनि देखिन्छ।
देखिन्छ।
एकातिर 2007 सालको क्रान्ति, 2046को जनआन्दोलन अनि संविधान निर्माणमा खेलेको भूमिकाको गौरवगान छ। बीपी कोइरालाको इतिहासको हतियार भन्ने भनाइलाई पनि सम्झिएको छ।
त्यो द्वन्द्व नै आजको काँग्रेसको सबैभन्दा ठूलो चुनौती हो र दस्तावेजले यो कुरालाई लुकाएको पनि छैन। एउटा वाक्य छ, हाम्रो पार्टीको नाम र इतिहास ठूलो त छ, तर हाम्रो फगत सन्देशले मात्र अब जनतामा पर्याप्त भरोसा जागृत गर्न सक्दैन।
यो त निकै शक्तिशाली र कटु स्वीकारोक्ति हो।
हो नि। यसले के भन्छ भने इतिहासको ब्याजले मात्र अब चल्दैन। विशेष गरी युवा पुस्ता, जसले ती आन्दोलनहरू कि त भोगेको छैन कि धमिलो सम्झन्छ, उनीहरूले काँग्रेसलाई, होइन, काँग्रेसको अहिलेको छविलाई साहसभन्दा सम्झौतासँग, आदर्शभन्दा अवसरवादसँग र निष्ठाभन्दा भ्रष्टाचारसँग जोडेर हेर्न थालेको गम्भीर चिन्ता यसमा छ।
यो युवा पुस्तासँगको दूरीको कुराले मलाई अलिकति छोयो। दस्तावेजमा भनिएको छ, नयाँ पुस्तालाई इतिहासको योगदानप्रति सम्मान त होला, तर उनीहरू पार्टीको औसत कार्यक्षमता हेरेर माफी दिन तयार छैनन्।
एकदम।
उनीहरूको चासो विगतको गौरवगानमा होइन, आफ्नो वर्तमानको असुरक्षा र भविष्यको अनिश्चिततामा छ। उनीहरूका लागि 62-63 पछिको डेढ दशकमा के भयो भन्ने कुरा महत्त्वपूर्ण भयो, त्योभन्दा अघि के भयो भन्ने होइन।
एकदम सही। उनीहरूको प्रश्न सोझो छ, तपाईहरूले लोकतन्त्र त ल्याउनुभयो, तर त्यो लोकतन्त्रले हाम्रो जीवनमा के फरक पार्यो त? हो, रोजगारी, स्वास्थ्य, शिक्षा, सुशासन, यिनको अवस्था किन यस्तो भयो? जब पार्टीले यी प्रश्नहरूको जवाफ दिन सक्दैन, तब इतिहासका कथाहरू अर्थहीन लाग्न थाल्छन्। यो प्रस्तावले यही यथार्थलाई समात्ने प्रयास गरेको छ।
ल, पार्टीले आफ्नो विगत र वर्तमानको यति कठोर समीक्षा त गर्यो, तर भविष्यको लागि बाटो के त? यो सङ्कटबाट बाहिर निस्कन प्रस्तावले अघि सारेका ठोस प्रतिबद्धताहरू के के हुन्?
अब त्यतातिर लागौं, किनभने वाचाहरू निकै ठूला र महत्वाकांक्षी देखिन्छन्।
सबैभन्दा धेरै ध्यान त भ्रष्टाचार नियन्त्रणका लागि प्रस्तावित कदमहरूले तानेको छ।
जस्तै?
पहिलो, नीतिगत निर्णयको नाममा हुने भ्रष्टाचारलाई रोक्न मन्त्री परिषदका सबै निर्णयहरूलाई केही सीमित नीतिगत विषय बाहेक अख्तियारको छानबिनको दायरामा ल्याउन कानून संशोधन गर्ने प्रतिबद्धता छ।
ए, यो त साहसिक कदम हो, किनभने यही नीतिगत निर्णयको अपारदर्शी ढाल प्रयोग गरेर ठूला ठूला काण्डहरूमा उन्मुक्ति दिने चलन छ नि त।
हो।
तर के यो त्यति सजिलो छ? यस्तो कानून बनाउन संसदमा रहेका अरू दलहरू जो पनि कुनै न कुनै समय सरकारमा थिए वा हुनेछन्, उनीहरू तयार होलान् र? यो त आफैलाई पासो थाप्नु जस्तो।
प्रश्न एकदमै जायज हो। यहीँनिर त राजनीतिक इच्छा शक्तिको परीक्षण हुन्छ नि।
हो त।
यो प्रस्ताव कंग्रेसले पहिले आफूमाथि लागू गर्ने वाचा हो। यदि कंग्रेसले यसमा इमान्दार प्रयास गर्छ र जनदबाव सृजना गर्न सक्छ भने अरू दलहरूलाई पनि दबाव पर्छ। तर तपाईँले भने जस्तै राजनीतिक सहमति जुटाउनु फलामको चिउरा चपाउनु जस्तै हुनेछ।
अनि अर्को के छ?
दोस्रो प्रतिबद्धता पनि उत्तिकै महत्वाकांक्षी छ। 2063 सालपछि सार्वजनिक पदमा रहेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न एउटा उच्च स्तरीय आयोग गठन गर्ने।
फेरि अर्को आयोग। विगतमा पनि यस्ता आयोग नबनेका त होइनन्, तर तिनको प्रतिवेदन कि त दराजमा थन्किए कि राजनीतिक दाउपेचको हतियार बने। यसपटक यो आयोगलाई साँच्चै शक्तिशाली र स्वतन्त्र बनाउने आधार के हो, त्यो प्रष्ट नभएसम्म यो केवल अर्को एउटा लोकप्रिय घोषणा मात्रै हुने जोखिम रहन्छ नि, होइन र?
निश्चय पनि जोखिम त्यही हो, तर प्रस्तावले संवैधानिक निकायहरूमा हुने राजनीतिक भागबण्डाको अन्त्य गर्ने र योग्यताका आधारमा नियुक्ति गर्ने कुरासँग यसलाई जोडेको छ।
ए।
यदि संवैधानिक निकायहरू र यस्ता आयोगहरूमा निष्पक्ष व्यक्तिहरू पुगे भने मात्र परिणाम आउन सक्छ। यसका साथै पार्टीभित्रै शुद्धिकरणको लागि अर्को एउटा कठोर नियम प्रस्ताव गरिएको छ।
त्यो के हो?
भ्रष्टाचारको आरोप लागेका कुनै पनि तहका नेता वा सदस्यलाई पार्टीले संरक्षण नगर्ने र आरोप लाग्न साथ पदबाट स्वतः निलम्बन हुने व्यवस्था गर्ने।
एकछिन है, तर आरोप लाग्न साथ निलम्बन गर्दा राजनैतिक प्रतिशोध साध्न यसको दुरुपयोग हुने खतरा कत्तिको हुन्छ? कसैले रिसिबीले झुटो आरोप लगाइदियो भने पछि निर्दोष साबित हुँदा उसको राजनैतिक जीवन त बर्बाद भइसकेको हुन सक्छ नि। यसको सम्भावित दुरुपयोग रोक्ने बारे केही छ?
यो एउटा धेरै महत्त्वपूर्ण नैतिक र कानुनी प्रश्न हो। प्रस्तावमा यसको कार्यविधिको विस्तृत व्याख्या त छैन, तर सामान्यतया आरोप लाग्नु भनेको अख्तियार जस्ता निकायले अनुसन्धानपछि मुद्दा दायर गर्नु भन्ने बुझिन्छ, सामान्य उजुरी मात्र होइन।
ए, मुद्दा दायर भएपछि?
हो, तर पनि तपाईँले उठाएको दुरुपयोगको जोखिमबारे स्पष्ट नियमावली बनाउनु अपरिहार्य हुन्छ। यो प्रस्तावको राम्रो मनसाय र त्यसको व्यावहारिक कार्यान्वयन बीचको खाडल हो, जसलाई पार्टीले पुर्नुपर्छ।
अब निर्वाचन र दलीय प्रणालीमा रूपान्तरणका कुरा गरौँ, जहाँ केही निकै तरङ्ग ल्याउने घोषणाहरू छन्।
हो, छन्।
जस्तै भविष्यमा हुने सबै चुनावमा पार्टी एक्लै लड्ने र निर्वाचन पूर्व गठबन्धन नगर्ने संकल्प। यो त हालको गठबन्धन राजनीतिको ठिक उल्टो बाटो भयो नि।
हो त, र यो सायद दस्तावेजको सबैभन्दा धेरै बहस हुने बुँदा हो। दस्तावेजमा भनिएको छ, हामी आफ्नै जनता र पार्टीको शक्तिको आधारमा एक्लै लड्नेछौँ र आफ्ना मतदातालाई हाम्रो चुनाव चिन्ह रुखमा मात्रै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ।
यसको पछाडिको तर्क के होला?
यसका पछाडि दुईवटा तर्क हुन सक्छन्। एक, गठबन्धन गर्दा पार्टीको आफ्नो पहिचान र नीतिहरू ओझेलमा परेको र कार्यकर्ताहरू निराश भएको महसुस।
अनि दोस्रो?
दुई, मतदाताले निश्चित विचारधाराको आधारमा मत दिन नपाएको र अप्राकृतिक गठबन्धनले राजनीतिक अस्थिरता बढाएको निष्कर्ष। तर आजको अङ्कगणितको राजनीतिमा यो कति व्यावहारिक छ, त्यो हेर्न बाँकी छ।
अनि देशको नेतृत्व तहमा जुन एउटै अनुहार बारम्बार देखिने समस्या छ, त्यसलाई सम्बोधन गर्न यो दस्तावेजले केही सोचेको छ?
हो, सोचेको छ र यो निकै महत्त्वपूर्ण प्रस्ताव हो। कुनै पनि व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी संविधान संशोधनका लागि पहल गर्ने उल्लेख छ।
संविधान संशोधनै?
अझ त्योभन्दा अगाडि बढेर संविधान संशोधन नहुँदै पनि काँग्रेसको तर्फबाट अब कोही पनि तेस्रो पटक प्रधानमन्त्री नबन्ने प्रतिबद्धता व्यक्त गरिएको छ।
यो त निकै ठूलो कुरा भयो।
हो, यसले पार्टीभित्र नेतृत्व हस्तान्तरणको प्रक्रियालाई संस्थागत गर्ने र नयाँ पुस्ताका लागि ढोका खोल्ने संकेत गर्छ।
तर फेरि त्यही प्रश्न, संविधान संशोधन गर्न चाहिने 2/3 बहुमतको अङ्कगणित कति जटिल छ, हामी सबैलाई थाहा छ। के यो प्रस्तावले त्यो राजनीतिक यथार्थलाई नजरअन्दाज गरेको हो वा यसको पछाडि कुनै ठोस रणनीति छ?
यो तत्कालका लागि एउटा नैतिक अडान बढी हो जस्तो लाग्छ।
नैतिक अडान।
हो, काँग्रेसले भन्न खोजेको के हो भने हामी सुरु गर्छौं, अरूले पनि आँट गरून्। यदि देशको सबैभन्दा पुरानो पार्टीले यस्तो आत्मबन्देज लगाउँछ भने अरू दलहरूमाथि पनि नैतिक दबाव सिर्जना हुन्छ। यो तत्काल परिणाम दिने भन्दा पनि राजनीतिक बहस सिर्जना गर्ने र दीर्घकालीन सुधारको लागि वातावरण बनाउने प्रयास हो।
पार्टीको आन्तरिक लोकतन्त्रबारे पनि केही नयाँ कुराहरू छन्, जस्तै प्राइमरी चुनाव र ल्याटरल एन्ट्री। यी अवधारणाहरू के हुन् र यिनले के फरक पार्न सक्छन्?
प्राइमरी चुनावको अर्थ हो चुनावमा उठ्ने उम्मेद्वारको टुङ्गो केही शीर्ष नेताले बन्द कोठामा बसेर लगाउने होइन,
बरु सदस्यले भोट हालेर छान्ने।
हो, बरु पार्टीका सदस्यहरूले मतदान गरेर छान्ने। यसले टिकट वितरणमा हुने पैसाको चलखेल र नातावाद कृपावादलाई धेरै हदसम्म नियन्त्रण गर्न सक्छ र लोकप्रिय व्यक्तिले अवसर पाउने सम्भावना बढाउँछ।
अनि ल्याटरल एन्ट्री नि?
ल्याटरल इन्ट्रीको अवधारणा पनि रोचक छ। यसको अर्थ हो पार्टीको तल्लो तहदेखि सङ्घर्ष गरेर नआएका तर आफ्नो क्षेत्रमा अब्बल, जस्तै एक अर्थशास्त्री, एक वैज्ञानिक वा एक सफल उद्यमीलाई सिधै पार्टीको नीति निर्माण तहमा जिम्मेवारी दिने।
यसले पार्टीलाई नयाँ सोच र विशेषज्ञता त देला, तर वर्षौंदेखि पार्टीमा रगत पसिना बगाएका कार्यकर्ताको चित्त दुख्ने खतरा पनि उत्तिकै हुन्छ होला नि। यसको सन्तुलन कसरी मिलाउने?
यो नै यसको सबैभन्दा ठूलो चुनौती हो। पार्टीको परम्परागत संरचना र नयाँ प्रतिभा बीच कसरी तालमेल मिलाउने भन्नेमा यसको सफलता निर्भर गर्छ।
यदि पारदर्शी भएन भने त झन ठूलो द्वन्द्व होला।
एकदम। यदि सही मापदण्ड बनाएर पारदर्शी ढङ्गले गरियो भने यसले पार्टीलाई जीवन्त बनाउन सक्छ। तर यदि यसलाई पनि गुटगत स्वार्थका लागि प्रयोग गरियो भने यसले पार्टीभित्र झन ठूलो द्वन्द्व सिर्जना गर्नेछ।
अब अलिकति आर्थिक रूपान्तरणको दृष्टिकोणमा जाउँ। प्रस्तावले रेमिटान्स निर्भरता घटाउने र उत्पादनमा आधारित अर्थतन्त्र बनाउने कुरा गरेको छ। यो त हरेक राजनीतिक दलले दशकौंदेखि भन्दै आएको कुरा हो। यसमा नयाँ के छ र?
नयाँ कुरा कार्यान्वयनको संयन्त्रमा छ जस्तो लाग्छ। जस्तै सार्वजनिक खरिद र ठेक्का प्रणालीमा हुने अर्बौंको भ्रष्टाचार र मिलेमितो रोक्न सम्पूर्ण प्रक्रियालाई डिजिटल र पारदर्शी बनाउने संकल्प गरिएको छ।
ए, डिजिटलाइजेसनमा जोड।
हो, यो भ्रष्टाचारको एउटा प्रमुख जड हो, जहाँ राजनीतिकर्मी, कर्मचारी र व्यवसायीको गठजोड हुन्छ। यदि यो प्रणालीलाई साँच्चै पारदर्शी बनाउन सकियो भने मात्रै पनि विकास खर्च सही ठाउँमा प्रयोग हुन थाल्छ।
अनि सार्वजनिक सेवा प्रवाहको बारेमा नि?
गर्न लाग्ने समय सीमा तोक्ने र यदि त्यो समयभित्र सेवाग्राहीले सेवा नपाएमा क्षतिपूर्तिको व्यवस्था गर्ने प्रणाली विकास गर्ने भनिएको छ।
ए, त्यो त राम्रो कुरा हो। यसले प्रशासनलाई जनताप्रति उत्तरदायी बनाउन सक्छ।
सक्छ।
समग्रमा यति धेरै आत्मआलोचना, यति धेरै प्रतिबद्धता, यो प्रस्तावले अन्ततः भन्न के खोजिरहेको छ? यसको सार के हो?
यो दस्तावेजले केवल पार्टी सुधारको कुरा मात्र गरेको छैन। यसले एउटा बृहद राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेको छ।
राष्ट्रिय पुनर्जागरण अभियान, त्यो भनेको?
यसको आशय के हो भने समस्या काँग्रेसमा मात्र होइन, सिङ्गो समाज र राजनीतिमा छ। समाजमा व्याप्त निराशा, घृणा र प्रतिशोधको राजनीतिलाई परास्त गरी जनतामा आशा र विश्वास जगाउनु यो अभियानको उद्देश्य हो।
भनेपछि यो पार्टीको दायराभन्दा माथि उठ्ने प्रयास हो।
हो। यसले विभिन्न पुस्ता, क्षेत्र र समुदाय बीच संवाद गराएर साझा राष्ट्रिय मुद्दाहरूमा साझा दृष्टिकोण निर्माण गर्ने लक्ष्य राखेको छ। यो एक किसिमको राष्ट्रिय संवादको पहल गर्ने प्रयास हो।
र सायद सबैभन्दा मार्मिक पक्ष, यो दस्तावेज एउटा क्षमा याचना पनि हो।
हो, त्यो निकै महत्त्वपूर्ण छ।
पार्टीले विगतमा सरकार वा प्रतिपक्षमा रहँदा भएका गल्तीहरू सत्ता केन्द्रित सहकार्य र निर्णयहीनताका कारण सृजना भएका राजनीतिक सङ्कटप्रति गम्भीर आत्मसमीक्षा गर्दै सम्पूर्ण नेपाली जनतासँग विनम्रतापूर्वक क्षमा याचना गरेको छ।
यो राजनीतिक दस्तावेजमा विरलै देखिने भावनात्मक र नैतिक इमान्दारिता हो।
हो त।
र त्यो क्षमायाचनाको वजन तब मात्र हुन्छ जब त्यसपछि गरिएका प्रतिबद्धताहरू व्यवहारमा देखिन्छन्। शब्दहरू जतिसुकै सुन्दर भए पनि अन्ततः जनताले खोज्ने भनेको परिणाम नै हो।
आज हामीले नेपाली काँग्रेसको विशेष महाधिवेशनमा प्रस्तुत एक महत्त्वपूर्ण राजनीतिक दस्तावेजको गहिरो विश्लेषण गर्यौं। यसले एउटा गम्भीर सङ्कटको भुमरीमा परेको पार्टीले आफूलाई पुनः आविष्कार गर्न खोजेको एउटा साहसी तर उत्तिकै चुनौतीपूर्ण प्रयासलाई उजागर गर्छ।
यो प्रस्ताव जेनजी विद्रोहले उठाएका आधारभूत प्रश्नहरूलाई सिधै सम्बोधन गर्ने र विशेष गरी युवा पुस्तासँग टुटेको संवादको धागो जोड्ने एक रणनीतिक प्रयास हो।
त्यसो भए यसमा गरिएका प्रतिबद्धताहरू साँच्चै लागू भयो भने के होला?
यदि साँच्चै कार्यान्वयन भए भने केवल नेपाली काँग्रेसको लागि मात्र होइन, नेपालको समग्र राजनीतिक परिपाटीमा दूरगामी र सकारात्मक असर पार्ने क्षमता राख्छन्। यस दस्तावेजले पार्टी र राष्ट्र दुवैका लागि सुधारको विस्तृत मार्गचित्र प्रस्तुत गर्दछ। तर अब सोच्नुपर्ने मुख्य प्रश्न यो हो, आफूले आलोचना गरेको प्रणाली र संस्कृतिमा गहिरोसँग गाँसिएको यस्तो विरासत बोकेको राजनीतिक दलले साँच्चै यति आधारभूत र आत्मपरिवर्तनकारी सुधारहरू लागू गर्न सक्छ वा यो सङ्कटको घडीमा आफ्नो राजनीतिक सान्दर्भिकता जोगाउन देखाइएको एक रणनीतिक प्रतिक्रिया मात्र हो?
हो, यसको जवाब भविष्यको गर्भमा छ।
आहा सञ्चार।